फेसबुकमा निकै विवादास्पद स्ट्याटस लेखिसकेर एकजना ठालु महिलाले खुबै फुर्ती लगाउँदै मेरो म्यासेन्जरमा लेख्नुभयो, बहिनी महिला भएर महिलाको लागि पो बोल्नुपर्छ त, तपाईँ किन त्यस्ता पुरुषको समर्थन गर्दै हिँड्नुहुन्छ? मैले भने, दिदी सुझावको लागि हजुरलाई धन्यवाद, तर गाउँमा भैँसीको भकारो सोर्ने, बाख्राको जुतो थुन्सेमा बोक्ने, साउनको दर्के पानीमा घुम ओढेर कोदो रोप्ने, पर्म गरेर मकै गोड्ने, धान रोप्ने सोझा दिदी बहिनीहरू समृद्ध देशमा पुगेपछि त्यहाँ महँगो हुस्की तन्काएर, बोतलका बोतल बियर घुड्काएर, डिस्को थर्किने गरी हाँसेर आफ्नो औकात भुल्दै खुइलिसकेका आँखाका डिलमा तीन हातका परेला टाँसेर सुँगुर कटमा सेल्फी हान्दै लोग्नेलाई व्यवस्था गर्ने अनि पारिवारिक खटपट भएपछि सम्बन्ध विच्छेद गरेर करोडौँ कुम्ल्याएर लोग्नेलाई रित्याएर छोडिदिने महिलाहरूलाई म कसरी सपोर्ट गरौँ? अर्को कुरा, सम्बन्ध विच्छेद भइसकेपछि सन्तान कोसँग बस्ने भन्ने प्रश्न, कसले हेर्ने भन्ने प्रश्न। यदि सन्तान छोरी छन् भने जतिसुकै नै हरामी भए पनि, छुच्ची भए पनि, दिनदिनै पिट्ने भए पनि ती छोरीहरू आमासँगै बस्न रुचाउँछन्। यो मनोवैज्ञानिक तथ्य हो। छोरीको पालन पोषणको जिम्मा दुवैको हुन्छ। त्यसैले सन्तान आमासँग बसेकै आधारमा महिलालाई पारपाचुके भएपछि लोग्नेको सम्पत्ति सुम्पिन्छ र पुरुषलाई रित्याएर छोडिन्छ। अनि बाबुले किन सन्तानको फोटो राखेन, किन माया गरेन भनेर कुनै बानर सेनाहरूले प्रश्न गर्नै पर्दैन। कसैले सामाजिक सञ्जालमा फोटो राखेकै भरमा उसले आफ्ना मान्छेहरूलाई माया गर्छ र नराखेकै भरमा हेला गर्छ भनेर बकबक गर्दै न्यायाधीश बन्नु बेकार छ। मैले त्यस्ता मान्छेहरू पनि देखेको छु जसले दिउँसो स्वास्नीलाई काखमा राखेर सेल्फी हानेको तस्बिर फेसबुकमा हाल्छ अनि जिउमा राति निलडाम हुने गरी पिट्छ। त्यसैले केही नेतासँग लसपस भएका ठालु महारानीहरू, बिकाउ पत्रकारहरू, एक दुई पैसा बाँडेकै भरमा स्वघोषित समाजसेवी भएका तर जिन्दगी झन्डवा फिर भी घमण्डवाहरूले अब फेरि फेरि स्ट्याटसले आफ्नो फेसबुकको भित्तो घोच्ने, बोक्सी भगाउन धामी कामे जस्तो काम्दै लाइभमा थुतुनो देखाउने र अरूलाई घाँस र आफूलाई गुलाबको फुल ठानेर ठुला कुरा गर्ने खोक्ने नगरेकै बेस। तपाईहरूको पनि आन्द्रा भुँडी छाम्ने दिन नआओस् फेरि। हेक्का रहोस् मान्यवरहरू, महिला मात्र पीडित छैनन्, पुरुष पनि पीडित छन् यो पागल बस्तीहरूमा। कसैको व्यक्तिगत जीवनमा खाडल खन्न प्रयास गर्ने केही नारीवादी खेतलाहरू अब एउटा प्रश्नको जवाब पनि दिनुहोस्, के यो पृथ्वीमा, यो ब्रह्माण्डमा महिलाको आँसु मात्रै बिक्नुपर्छ हो? I'm with Rabi Lamichhane. उनी अर्को स्ट्याटसमा लेख्छिन्, चोरले चोरलाई साथ दिन्छ, धनीले धनीलाई साथ दिन्छ, गरिबले गरिबलाई साथ दिन्छ, कप्टीले कप्टीलाई साथ दिन्छ, स्वार्थीले स्वार्थीलाई नै साथ दिन्छ, भ्रष्टाचारीले भ्रष्टाचारीलाई साथ दिन्छ, ठगले ठगलाई साथ दिन्छ, तर एउटा सच्चा मान्छेले मात्र सच्चा मान्छेलाई साथ दिन्छ। मेरो साथ रवि लामिछानेलाई। केही झोले, ठग, ट्यापे, देशद्रोही, बलात्कारी र दुई कौडीको भरौटे जडिया पत्रकारहरू फेरि पनि मगज बिग्रेको टाउको उठाउँदैछस्। हिजो देशबाट उठीबास लाउन खोज्ने अनि आज जिन्दगीबाटै उठीबास लाउन खोज्ने बिक्रीमा राखिएका हनुमानहरू हो। हेक्का राख, सुनलाई जति आगोमा हालेर गलाउन खोज्छौ उति चम्किलो हुँदै जान्छ। 5 स्टार होटलमा सुँगुरका साप्रा र जिन टोनिकमा मस्त हुँदै तरुनीको नाइटो चिमटेर खित्का छोड्ने र रातभरि खाएको रक्सीको गन्ध बिहान पत्रिकामा पोख्ने बिकाउ पातकी पत्रकार कोही जिउँदैछस् भने आइज कमेन्टमा बात मार्न, आज म फुर्सदमा छु। ज्वाला सङ्ग्रौला, जो चर्चित लेखक खगेन्द्र सङ्ग्रौलाकी सुपुत्री पनि हुन् र उनी आफ्ना यस्तै कडा वाचन, यस्तै कडा स्ट्याटस भ्रष्टाचारका विरुद्धमा।
अन्यायका विरुद्धमा वकालत गर्दै आएकी छिन् र उनके स्ट्याटसलाई आज मैले हजुर समक्ष प्रस्तुत गरेको छु। र रवि लामिछानेले लेखेको स्ट्याटस श्रीमान म जिउँदैछुमा आधारित रहेर निकै धेरै कमेन्ट्सहरू पनि भइरहेका छन् र रवि लामिछानेलाई गलत साबित गर्ने प्रयास पनि भइरहेका छन्। यसका विरुद्धमा सारा जनता यतिखेर रवि लामिछानेकै पक्षमा देखा परेका छन्, एका दुई बाहेक। र रवि लामिछानेले स्वयं अरूलाई न्याय दिने रवि लामिछानेले आफूले पनि न्याय पाउन्, यही शुभकामना हामी व्यक्त गर्दछौँ। उनी आफ्नो स्ट्याटसमा अन्य स्ट्याटस फेसबुके मन्त्रीहरूलाई पनि छोडेकी छिन् है। आदरणीय फेसबुके मन्त्रीज्यू, फेसबुकमा देश विकासका ठुलै गफ हाँक्नुहुन्छ, यसो गरौँ उसो गरौँ भन्दै एउटा एलिट भिडलाई उचाल्नुहुन्छ, तर त्यही फेसबुकमा जसोतसो बाँचिरहेका केही जनताहरू मिलेर सानोतिनो काम गर्दै गर्दा तपाईँको टाउको यति साह्रो किन दुख्छ हो? सकेसम्म आफू पनि केही गर्नुहोस्, नसके केही गर्न खोज्नेहरूलाई हौसला दिनुहोस्, छ भने सुझाव दिनुहोस्, नजानेकाहरूलाई सिकाउनुहोस्, तर उनीहरूका विरुद्ध बारम्बार छड्के स्ट्याटसको सिङ र जुरो फेसबुकका भित्ता भित्तामा नदल्नुहोस् है। यसले हजुरकै फेसबुकको भित्तो दुलो पर्छ। चर्चामा आउन यसो गरी उसो गरी पनि नभन्नुहोस्। चर्चामै आउनका लागि कसैले पनि कसै यसरी खटेर देशका लागि सोचेर काम गर्दैन। र अर्को कुरा, छोरी मान्छेलाई चर्चामा आउन तपाईँहरू जस्ता जल्लादहरूसँग जुधेर र अरूलाई प्रयोग गरेर हिँड्नै पर्दैन। केही नगरी 2 मिनेट लाइभमा आए चर्चा भइहाल्छ, नत्र तिर्सना बुढाथोकी, अर्चना पनेरू, अरू एक दुई आफै खोजेर हेर्नुहोस्। आइन्दा फेरि फेरि यस्ता छड्के स्ट्याटस लेख्दै हिँड्नुहुन्छ भने तपाईँलाई नै ट्याग गर्नेछु, थुप्रै कुराहरूको जवाब पनि त्यहीँ दिनेछु। तर फेरि स्ट्याटस लेख्दै मेट्दै नगर्नुहोला। आफ्नो वचनमा कटिबद्ध रहनुहोस्, आफूले बोलेको शब्द शब्दको जिम्मेवार लिनुहोस्, तनाव नलिनुहोस्, बिन्दास बाँच्नुपर्छ एक बारको जुनीमा। मेरो स्ट्याटसले कुनै फेसबुके मन्त्री हो कि सन्त्रीलाई ठेस पुग्न गए पनि अब मलाई कुनै दुःख लाग्नेवाला छैन भनेर लेख्छिन् ज्वाला सङ्ग्रौला आफ्नो स्ट्याटसमा। अनि यो चाहिँ पढ्न नछुटाउनु होला है भनेर उनले एउटा सानो कहानी पनि सेयर गरेकी छिन्। धेरै अगाडिको कुरा हो। एकजना राजाले आफ्नै नाता पर्नेलाई मौसम विभागको मन्त्री बनाएछन्। एक दिन ती राजालाई जङ्गल शिकार खेल्न जान मन लागेछ र उनले मन्त्रीलाई बोलाएर मौसम सम्बन्धी जानकारी लिएछन्। मन्त्रीले आगामी एक हप्तासम्म मौसम सफा रहने हुनाले राजालाई ढुक्क भएर शिकार खेल्न जानुस् महाराज भनेछन्। त्यसपछि राजा शिकार खेल्न निस्केछन्। अचानक बाटोमा एकजना गाउँलेले राजालाई रोक्दै भनेछ, महाराज आज मुसलधारे पानी पर्ने योग छ, कृपया हजुर शिकार खेल्न जङ्गल नगइकन दरबार फर्की बक्सियोस्। राजालाई गाउँलेको कुरा चित्त बुझेनछ, किनकि स्वयं उनका मौसम विभागका मन्त्रीले उनलाई एक हप्तासम्म मौसम सफा रहने कुराको जानकारी दिएका थिए। तसर्थ राजाले ती गाउँलेलाई आफ्नो यात्रामा बाधा पुर्याउन खोजेको भन्दै 100 पल्ट कान समातेर उठबस गराएरै छोडिदिएछन्। तर राजा जङ्गल पुग्न नपाउँदै एकैछिनमा मुसलधारै पानी पर्न सुरु भएछ। त्यसपछि राजा दरबार फर्किएछन् र रिसले चुर भएर मन्त्रीलाई बर्खास्त गरेछन्। अनि गाउँलेलाई बोलाएर कसरी भविष्यवाणी मिलायो भनेर सोधेछन्। त्यसपछि त्यो गाउँलेले भनेछ, महाराज मेरो घरमा एउटा गधा छ, जब त्यसको कान लत्रिन्छ तब सुक्खा मौसममा पनि पानी पर्छ, घरमा शुभ सङ्केत मिल्छ र नबनेका कामहरू पनि बन्दै जान्छन्। आजसम्म यो कुरा मिल्दै आएको छ। गधाको कान लत्रियो कि केही न केही प्रगति अवश्य हुन्छ। गाउँलेको कुरा सुनेर राजाले त्यो कान लत्रिएको गधालाई नै मन्त्री बनाएछन्। तर जब त्यो गधा मन्त्री भएछ त्यसपछि त त्यसका कान लत्रिनुको सट्टा राज्यको भोज भतेरले मोटाएर झन् ठाडो पर्या परे गरेछ। अन्त्यमा राजालाई तिनै ठाडो कान भएका गधाका हुलहरू मिलेर नागार्जुनका डाँडातिर ठुटे सिङमा उनेर हुत्याएछन्। आज राजा नागार्जुनतिर वनवास गएको नि राम वनवास गएको समय जत्तिकै भइसक्यो, तर यी गधाका कानहरू अझै ठाडाका ठाडै छन् र जबसम्म यी गधाका कानहरू लत्रिने छैनन् तबसम्म देशमा समृद्धि आउनेवाला छैन। हिजोसम्म गल्लीमा भारी बोक्दै हिँड्ने यी देशद्रोही कान ठाडा काने गधाहरूका कान लतार्नेवाला कोही छैन हो नेपालमा जन्मिएको भनेर नेताहरूलाई तीखो बाण हानेकी छिन्, त्यो पनि नेताहरूका तस्बिर सहित। न केहीको डर छ, न उनलाई कसैले केही भन्ला भन्ने आपत्ति नै छ। आफ्ना मनका कुरा निर्धक्कसँग फेसबुकका स्ट्याटसमा लेख्दै आएकी एक कुशल र दह्रो नारी छिन् ज्वाला सङ्ग्रौला।